सङ्गीतकार, गायक अथवा सङ्गीत सिक्न कसरी गाउँछ, कसरी कम्पोज गर्दो रहेछ भनेर होइन, जीवन कसरी बाँच्न सकिँदो रहेछ भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ। मैले त्यति बेला पनि भनेको थिएँ 11 वर्ष अगाडि, कोही मान्छेले आत्महत्या गर्दैछ भने मेरो अगाडि आओस्, म भन्छु नगर बाबु, नगर नानी, हेर त भक्तराज आचार्य त बाँचिरहेछ, किन गर्छस्? र हिटलर पनि रुने कथा छ बुवाको। त्यो बेला मैले त्यति बेला पनि भनेको थिएँ, एउटा तानाशाहले पनि आँसु खसाल्ने। त्यसले गर्दाखेरि बुवा बनेर मैले खेल्न पाएँ। त्यसमा तमाम जतिले पनि फ्यान्सहरू छ सबैलाई मैले यहाँबाटै नतमस्तक भएँ, साधुवाद दिन्छु। र आज तपाईँहरू आइदिनु भएको छ, स्पेसली विप्लव।